अब हामी सबैजना उठ्छौँ र हामी शक्ति सञ्चालन गर्नेछौँ। 5 मिनटको हामी शक्ति सञ्चालन गर्नेछौँ र म यहाँ सङ्गीत चाहिँ सेयर गर्छु है। र सबैजना उठौँ त, सबैजना उठौँ, सबैजना उठौँ। यो सधैँ सधैँ गरिरहेकै है, यो हेर्नु एकदम सम्झी सम्झी यो आफ्नो चाहिँ स्टेपको है। अब मित्रहरू, हजुरहरूलाई मैले कतिपय कुराहरू भनिरहँदाखेरि त्यस्तो केही नलिनु होला, किनभने हामीले यो जान्नुपर्छ कि हामीले बुझ्नु पनि पर्छ। यसो हुँदाखेरि यो एउटा महत्त्वपूर्ण समयलाई हामीले चाहिँ सकेसम्म सदुपयोग गरौँ। र कतिपय चाहिँ मित्रहरूलाई अब यो कुरा जानेकै कुरा हो भनिरहँदाखेरि पनि जान्नु र बुझ्नु फरक कुरा हो। अनि जान्नु बुझ्नु र त्यसलाई अझै त्यसको मर्मलाई पक्रिनु सबैभन्दा महत्त्वपूर्ण हो। त्यसलाई एकदम अन्तस्करण गर्नमा हामीले लिनु पर्यो है त। त्यसो हुँदाखेरि अब म हजुरहरूसँग ल हजुर सबैजना उठौँ उठौँ, ल सबैजना उठौँ, ल ल सङ्गीत आइसक्यो हजुर, ल सङ्गीत आइसक्यो, ल सबैजना उठौँ उठौँ उठौँ, ल सबै ल अघि पछि गरौँ त, ल अघि पछि गरौँ। त्यसपछि अनि हातले गोडालाई छुने है त, ल ल ल एकदम हलुङ्गो नाकबाट मात्रै श्वास फेर्ने, हात र गोडा बिस्तारै, जिउ हलुङ्गो पार्ने, ल जिउ हलुङ्गो। अब पछाडि पछाडि कुर्कुच्चाले है, अब आकाशतिर अनुहार पछाडि ढल्केर हात र गोडा अगाडि फाल्ने है। बिस्तारै बिस्तारै सजिलो गरेर सजिलो गरेर एकदम आहाक भावका साथ। अब एकै ठाउँमा कुद्ने, यसरी पछाडि अगाडि निहुरिने, कुद्ने, कुद्ने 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 है, कुद्ने, ल को टाढो पुग्ने, कुद्ने कुद्ने। अब लामो लामो फड्का, लामो लामो। अब कम्मरमा हात, दायाँ बायाँ, अत्यन्तै जिउ हलुङ्गो हुँदै गएको छ हेर्नु त, फुर्ती फुर्ती, ल आहा, ल हेर्नु त बच्चा खेले जस्तो, आहा आहा। अब पिट्टी है, अब पिट्टी पिट्टी, ल सक्नेले धेरै है, नसक्ने यसो मात्रै गर्दा पनि हुन्छ। गरौँ गरौँ गरौँ। अब कम्मर मर्काउने, अब ताली जोड जोडले। ल, अब घोडा पनि खुम्च्याउने है, घोडा पनि खुम्च्याउने, श्वास छोड्ने। ल, माथि पनि ताली। स्थिर, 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 स्थिर। नहल्यौँ, नहल्यौँ हजुर। स्थिर जस्ताको तस्तै, एकदम मूर्तिबद्ध, सगरमाथा जस्तै अटल। त म चाहिँ यहाँ स्क्रिन हेर्नुपर्ने भएकोले म आएँ है, म यहीँ नै। ल अब एकचोटि हेर्नु त, श्वास बढेको छ हजुर, नबसौँ हजुर, एकछिन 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 नबसौँ न, एकछिन नबसौँ। जस्तो गरेका छौँ त्यही अवस्थामा, किन हाम्रो ध्यान चाहिँ भङ्ग हुन्छ के। एकदम हामी चाहिँ जे गर्छौँ त्यसमा हामी पुराको पुरा हामी भिजेर एकदम भित्र अन्तस्करण, भित्र मनदेखि नै नि हामी यसमा सरिक हौँ। ल त याद गरौँ, अब अहिले हामीले चाहिँ जे गर्दैछौँ त्यो वर्तमान क्षणको चाहिँ एकदमै याद गरौँ, किनभने सत्य भनेको त्यही वर्तमान हो। हेर्नु त, अघि के भयो, भोलि के होला, त्योभन्दा अहिले के भइरहेको छ त्यो मुख्य कुरा हो। यसो हुँदाखेरि ल त एकचोटि सबै मित्रहरूले आँखा बन्द छ होइन, आँखा बन्दै गरौँ, आँखा बन्द गरौँ, आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। श्वास बढेको छ नि होइन, श्वास बढेको छ, याद गरौँ त। तल पाइतलादेखि माथि शिरसम्म हाम्रो कोष कोषको हिसाब गरौँ त एकचोटि, कहाँ कहाँ के के भयो एकचोटि आफैले अनुभूति गर्ने हजुर, आफैले अनुभूति गर्ने। पुरै रक्त सञ्चार प्रवाह एकदम चाहिँ हेर्नु त, ठाउँ ठाउँ त भक भक चाहिँ याद, पहिला चाहिँ त्यस्तो कहिल्यै याद गरिएको थिएन, याद गर्दा पनि थाहा हुँदैन थियो, अहिले त्यसरी थाहा भइसक्यो नि त हामीलाई। पुरा त्यो खालको चाहिँ सजगता हाम्रो चाहिँ पुरै कोष कोषमा चाहिँ फैलिएको छ। हेर्नु त, हाम्रो मुटुको चाहिँ चाल याद गर्ने है, मुटुको धड्कन बढेको छ। फोक्सोको चाहिँ चाल हेर्नु त, फोक्सोलाई भ्याइ नभ्याइ भएको चाहिँ छ। हेर्नु त, हाम्रो सँगसँगै अलिअलि अब पसिना पनि आइसक्यो जिउमा, एक खालको उमङ्ग बढेको छ। अब एकचोटि ल त लामो गहिरो श्वास लिउँ त एकचोटि पुरा, ताकि त्यसले हामीलाई पुरै सहज बनाउँछ, हलुङ्गो।